हेलो गाइस, सम्पूर्णलाई नमस्कार है। म चाहिँ आज खत्रै खालको विषय लिएर आएको छु। हाम्रो पहिलाका पत्रकार सन्तोष देउजाले चाहिँ बोलेका कुराहरू आज हल्का लिएर आएको छु र तपाईहरुले हेरेर के भन्न चाहनुहुन्छ। हाम्रो सन्तोष देउजाले चाहिँ पत्रकार गर्दै गर्दाखेरि अब पत्रकार छोडेर जुन उहाँलाई दशा लागिसकेपछि चाहिँ राजनीतिमा आउनु भएको थियो र राजनीतिमा आइसके पछाडि महानगर चितवनमा चाहिँ अब उहाँले चुनावमा गर्नुभएको थियो अनि रेनु दाहाललाई उहाँले धेरै सपोर्ट गर्नुभयो। त्यस पछाडि उहाँ अब पत्रकार छोडिसकेपछि उहाँ राजनीतिमा आएर चाहिँ चितवनमा रेनु दाहाललाई सहयोग गरिराख्नु भएको थियो। अनि देशमा अब त्यो जेनजी आन्दोलन भएपछि उहाँलाई उहाँका घरहरू जलाइएको, सबै कुरा जलाएको चाहिँ यो भिडियोमा एकैछिन हेर्नुहोस् है। यो भिडियोमा के भन्दै हुनुहुन्छ सन्तोष देउजाले, अनि बाँकी कुरा फेरि राख्नेछु हजुरहरूमा। सन्तोष देउजाको कुरा सुन्नुहोस् है, भ्रष्टाचारीको चाहिँ अखडा हो
भ्रष्टाचारको अखडा हो त्यो भरतपुर महानगरपालिका अहिलेको स्थितिमा।
हो र?
अरे
बुझ्नु भएको छ नि?
के कुरामा मञ्च बनाइयो, कार्यक्रम उद्घाटन भयो, केही
नगरपालिका अब चितवनको जुन रेनु दाहालको ऊ चाहिँ
यो कार्यक्रम त नि
विज्ञापनमा खर्च भयो,
भ्रष्टाचारीको अखडा हो भनेर उहाँले आफैले भन्नुभएको छ र यो
भरतपुर महानगरपालिका रेनु दाहालकै इन्ट्रेस्ट छैन भनेको।
त्यो त होइन होला।
पुरा भिडियो हेर्नुहोला। र जति पनि उहाँलाई गाली गर्नुहुने दाजुभाइहरूले चाहिँ अब उहाँको कुरा सुन्नुहोस् हो, कसरी अब के अरे भन्दै हुनुहुन्छ हाम्रो सन्तोष देउजाले।
जो अहिले मलाई कमेन्ट गर्दैछौ तिमीहरू झोडेहरू, हिजोको दिनमा तिमीहरूको लागि नै भनेर, माओवादीको लागि नै भनेर, रेनु दाहालको लागि भनेर, प्रचण्डको लागि भनेर बोल्दा रिपै रिप रिपै रिप रिपै रिप र हार्दिक श्रद्धाञ्जली आउँदाखेरि तिमीहरू कहाँ थियौ?
एकैछिन हजुरहरूले यो पुरा भिडियो हेर्नुहोला। भिडियो लामो भए पनि एकदमै खतरा खालको छ, पुरै भिडियो हेर्नुहोला सबैजनाले। यो भिडियो चाहिँ हजुरहरूले नछुटाउनु होला।
कहिले आयो मेरो पक्षमा कमेन्ट गर्न? कहिले आयो?
र मान्छेलाई दशा लागेपछि काल खोज्दै स्याललाई दशा लाग्यो भने रेनु दाहालका झोलेहरूले मलाई दुई चारजनाले भन्दै हुनुहुन्थ्यो किन उसको विरोध गरिरहेको छस् भनेर होइन।
कहिले बोल्यौ तिमीहरू? एउटा कमेन्ट गर्यो।
र जुन उसको दाहिने हात थियो रेनु दाहालको सन्तोष देउजा, उसैले बताइदियो नि त अहिले त होइन, कसले पैसा खाएको रहेछ, कसले के गरेको रहेछ भन्ने कुराहरू। रेनु दाहालको किन विरोध गरिस्, किन उसको बारेमा बोलिरहेको छस् भनेर भन्नुहुन्थ्यो तपाईँहरूले होइन। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने सन्तोष देउजाले त अनि पुरै पोल खोलिदियो त नि, रेनु दाहालले नै भ्रष्टाचार गरेको रहेछ नि त। अनि रेनु दाहाल अनि उसको अब रेनु दाहालको बाउ प्रचण्ड अनि सन्तोष देउजा, अब जुन धुर्मुसलाई मरेतुल्य बनाएको त उहाँहरूले नै रहेछ त। अहिले अब सन्तोष देउजाले पुरै पोल खोलिदियो नि त। र तपाईँहरूलाई के भन्न चाहनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब मलाई गाली गरिराख्नु भएको थियो, तैँले पैसा खाएको देखाएको छस् र बोलेको भनेर भन्दै हुनुहुन्थ्यो। उहाँको जुन दाहिने हातले नै पोल खोलिदियो क्या। र उहाँको जुन घर जलेको छ जेनजी आन्दोलनको बेलामा सन्तोष देउजाको, यो भन्ने गर्छन् नि मान्छेले, जब स्याललाई दशा लाग्यो भने सहर पस्छ अरे यस्तो उस्तो भनेर भन्नुहुन्छ नि, यो सत्य कुरा हो के। उहाँले जुन बेला पत्रकारी गर्नुभएको थियो त्यो बेला पत्रकार नै गरेर चाहिँ अब जीविका गरिराख्नु भएको थियो, कस्तो राम्रो भइरहेको थियो। अनि मान्छेलाई जब दशा लाग्यो नि उहाँ राजनीतिमा छिर्नुभयो र जुन रेनु दाहाललाई चाहिँ अब सपोर्ट गरेर दुनियाँ उ गर्नुभयो नि, त्यति बेलैदेखि उहाँको दशा लागे। र सन्तोष देउजाले केपी शर्मा ओलीको बारेमा के बोल्दैछन् त, एकैछिन यो भिडियो हेर्नुहोस् है सबैजनाले र हेरेर के भन्न चाहनुहुन्छ। सन्तोष देउजाले एकदमै खतरा खालको भन्नुभएको छ शेरबहादुर देउवालाई होइन। शेरबहादुर देउवाले गर्दाखेरि नै यो जेनजी आन्दोलन सबै कुरा भएको भन्ने कुराहरू उहाँले गर्नुभएको छ। एकैछिन यो भिडियो हेर्नुहोस् है त, अनि बाँकी कुरा राख्नेछु। र उहाँको श्रीमतीले चुनाव हारेर आइसकेपछि चाहिँ के भन्दै हुनुहुन्छ यो पनि भिडियो हेर्नुहोला। मैले राखिदिएको छु थोरै होइन, र सबैजनाले हेरेर के भन्न चाहनुहुन्छ हेर्नुहोला, अनि फेरि बाँकी कुरा राख्ने नै छु। र एकैछिन यो भिडियो हेर्नुहोस् है त, केपी शर्मा ओली र उहाँकी श्रीमतीले के भन्दै हुनुहुन्छ एकैछिन हजुरहरूले यो पुरा भिडियो हेर्नुहोला है त।
हेरौँ है त। सन्तोष देउजाले चाहिँ भन्दै हुनुहुन्छ केपी शर्मा ओलीको कारणले देशमा आगो लागेको, यो जेनजी आन्दोलन भएको सबै कुराहरू चाहिँ केपी शर्मा ओलीले नै गर्दाखेरि हो भनेर चाहिँ उहाँले ठोकुवाका साथ भन्नुभएको छ।
उहाँको कारणले हो, देश आगोमा लागेको केपी ओलीको कारणले हो। बुझ्नुभयो नि, उहाँको हटको कारणले हो। आज सबै सकिएकै केपी ओलीको कारणले हो।
हजुरहरूले यो भिडियो हेर्न सक्नुहुन्छ होइन। र उहाँले जुन कुरा बोल्नु भएको छ त्यो कुरा चाहिँ एकदमै क्लियर रूपमा भनिदिनु भएको छ कि यो एकदमै कन्फर्म कुरा हो।
केपी ओली जसले सोच्न प्रविधि बुझेन, त्यो मान्छे यस्तो
यो जति पनि नेपाली हुनुहुन्छ नि उहाँहरूले यही भन्न चाहनुहुन्छ, केपी शर्मा ओलीले नै हारेको हो।
पार्टीभित्र कति उसको विषयमा
र यो उहाँको बुढाबुढीको भिडियो पनि हेर्नुहोला, कस्तो राम्रो छ। सबैजनाले चुनाव किन हारेर आएको भनेर भन्दै हुनुहुन्छ हाम्रो सिस्टर। र केपी शर्मा ओलीले गर्दाखेरि नै देशमा आगो लागेको रहेछ। अनि अब जेनजी आन्दोलन सबै भएको चाहिँ केपी शर्मा ओलीले नै हो भनेर चाहिँ सन्तोष देउजाले भनिरहेका छन् होइन। यो चाहिँ सही कुरा गरे जस्तो लाग्यो मलाई होइन। र उहाँको श्रीमती र उहाँले एउटा गीत बनाउनु भएको रहेछ, किन चुनाव हारेर आउनुभयो त, अब मन परेको थिएन भनेर उहाँले सन्तोष देउजाले चाहिँ अब भनेका छन् होइन। चुनाव किन हारेर आएको त भनेर उहाँले भन्नुभएको छ। र उहाँलाई त अब सम्मानै छ। म अब उहाँको त पहिलादेखि नै कार्यक्रमहरू यसो हेरिराख्ने, उहाँ दुईजनाले अब कार्यक्रमहरू गर्नुहुने, अब पत्रकारिता गर्दाखेरि चाहिँ एकदमै राम्रो थियो कि सन्तोष देउजालाई। सन्तोष देउजाले आफ्नै बुद्धिले गर्दाखेरि, आफैले गर्दाखेरि त्यो बुद्धि बिग्रिसकेपछि, दिमागले काम गर्न छोडिसके पछाडि चाहिँ उहाँले जुन बेला पत्रकारिता गर्दै हुनुहुन्थ्यो त्यति बेला एकदम राम्रो थियो, उहाँको घर सबै कुरा ऊ भइरहेको थियो। तर जुन सन्तोष देउजाले अब त्यो काम पत्रकारिता छोडेर राजनीतिमा जानुभयो, अनि त्यस पछाडिदेखि उहाँको जुन अब रवि लामिछानेलाई चाहिँ अब तथा नाम गाली गर्ने, दुनियाँ गाली गर्ने, अब उहाँको भएको नभएको अब झुटो न्युजहरू देखाइदिने गरेपछि अनि उहाँलाई दशा लागेको हो कि। र हजुरहरूले एकैछिन यो भिडियो पनि हेरौँ है, अनि हजुरहरूमाझ बाँकी कुरा राख्नेछु। र यो भिडियो चाहिँ उहाँले रेनु दाहाललाई सहयोग गरेको, हरेक कुरा गरेको, उहाँको घर जलिसकेपछि हरेक कुराहरू यो भिडियोमा देखाइएको छ। र हजुरहरूले सबैले हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। एकैछिन यो भिडियो हेरौँ है त। उहाँ सन्तोष देउजाको यो चुनावको बेलाको भिडियो रहेको छ, रेनु दाहाललाई सहयोग गरेको उहाँले। एकैछिन यो भिडियो हेर्नु है त। हजुरहरूले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। एकैछिन यो भिडियो हेरौँ है। म ज्यान दिएर पनि उहाँले जित्नुहुन्छ भने चाहिँ म ज्यान दिनको लागि पनि तयार छु भनेर सन्तोष देउजाले भनेका कुराहरू जुन पहिला चुनावभन्दा अगाडि बोल्नु भएको कुराहरू एकदमै
म ज्यान दिएर रेनु दाहालले जित्नुपर्छ भने पनि म तयार छु। शरीरमा एक टुक्रा मात्रै हुन्छ, म रेनु दाहालको समर्थनमा सपोर्टमा यति नारीको आउनुपर्छ तयार छु। मेरो पोलिटिकल करियर कहाँ छ के छ मलाई त्योसँग मतलब छैन।
खतरा खालको छ। र हजुरहरूले के भन्न चाहनुहुन्छ उहाँलाई?
मेरो पेसागत करियर कहाँ हुन्छ मलाई त्योसँग मतलब छैन, किनकि राम्रो व्यक्ति आउनुपर्छ भन्ने कुरामा मात्रै
उहाँले एकदमै सपोर्ट गर्नुहुन्थ्यो, उहाँले एकदमै साथ सपोर्ट गरेर चाहिँ अब रेनु दाहाललाई यहाँसम्म पुर्याउनु भयो।
रेणु दाहाललाई समर्थन गरेकै कारण, उहाँको राम्रो कामलाई समर्थन गरेकै कारण तपाईँको घरमाथि त्यो आगजनी भयो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
तर जुन बेला उहाँले पत्रकारिता गर्नुहुन्थ्यो, पत्रकारिता छोडेर रेनु दाहाललाई सहयोग गर्नु नै उहाँको ठुलो भुल भयो।
राम्रो व्यक्तिलाई सपोर्ट गर्दाखेरि घर छोड न घर मात्रै होइन, मेरो शरीर नै मलाई मार्छ भने पनि म तयार छु।
त्यही भएको कारणले धेरै उम्लियो मान्छे भने पनि एक दिन न एक दिन त्यो भड्खारामा जान्छ भन्ने कुराहरू चाहिँ यो उसमा देखिन्छ, उहाँको उसमा देखिन्छ होइन।
मलाई सम्पत्तिसँग कुनै मतलब छैन, मलाई लोभ लालच पनि छैन जिन्दगीमा, होइन। दुःख गरेर आएको हो, होइन। सबै म जिरोबाट फेरि उठ्ने मान्छे, फेरि जिरोमा मलाई
त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला आफू कस्तो खालको मान्छे हुँ भन्ने सोच्नुहोस्,
म खरानी हुन तयार छु, तर राम्रो व्यक्तिलाई छोड्ने छैन।
फेरि दिदीले जितिदिउन्, भलै संसारको हरेक खेलमा हारिदिउन्, उनले सफलताको शिखर चुमुन्, भलै म आफ्नै सपनाको मलामी काट्दै भए।
अनि मात्रै अरूको त्यो गर्नुहोस् के। त्यही भएको कारणले हजुरहरूलाई म सबैलाई अनुरोध गर्न चाहन्छु, पार्टीभन्दा पनि आफ्नो व्यवहार सुधार्नुहोस्। र सन्तोष देउजाले जुन बेला पत्रकारिता छोडेर रेनु दाहाललाई सपोर्ट गरे नि, त्यहाँदेखि नै उहाँलाई दशा लागेको छ। र त्यही भएको कारणले म सबैलाई के भन्न चाहन्छु भने हजुरहरूले सक्दो यो भिडियो चाहिँ उहाँको घर जलिसकेपछि रेनु दाहाल आएर हेरेर के भएको कसो भएको सबै हेर्नु भएको छ। र रेनु दाहाल एकदम ठग, एकदम ऊ हुने चाहिँ रेनु दाहाल रहेछन्। त्यही भएर अहिले अब चुनावमा घन्टा देखाइदिनु भयो जनताहरूले, त्यही भएर हजुरहरूलाई म सबैलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला पुरै भिडियो हेर्नु र अनि मात्रै कमेन्ट गर्नु होला भन्न चाहन्छु। र यति भन्दै हजुरहरूले यो पुरा भिडियो हेर्नु होला र पुरा भिडियो नहेरिकन कमेन्ट चाहिँ जेनजी आन्दोलन भइसके पछाडि चाहिँ अब सन्तोष देउजाको घर जलिसके पछाडि घर हेर्न आएकी रेनु दाहाल हैन, र रेनु दाहाललाई कसरी अब उहाँले पैसा खाएको रहेछन् भन्ने कुरा त उसकै दाहिने हातले अब खुलासा बनाइदिएको छ हैन। रेनु दाहालले अब जुन क्रिकेट रङ्गशाला चाहिँ बनाउने क्रममा अब धुर्मुसलाई फसाएको रहेछ भन्ने कुरा त सन्तोष देउजाले पुरै खुलासा बनाइदियो नि त। त्यही भएको कारणले हजुरहरूले के भन्न चाहनुहुन्छ, सन्तोष देउजाको कुरा कतिपय कुराहरू राइट पनि छन् हैन, कतिपय कुराहरू अब झुटा पनि होलान्। त्यही भएको कारणले म के भन्न चाहन्छु भने सबैभन्दा पहिला कुराहरू बुझेर मात्रै तपाईहरुले कमेन्ट गर्नु होला हैन। र मलाई दुई चारजना रेनु दाहालका झोलेहरूले चाहिँ के भन्नुहुन्थ्यो भने किन उसको विरोध गरिरहेको छस्, किन के अरे बिना काममा बोलिरहेका छस् भनेर भन्नुहुन्थ्यो। तपाई रेनु दाहालको खास मान्छे दाहिने हातले नै बोलेका कुराहरू अब तपाईहरुले राम्रोसँग बुझ्नु होला के भनिरहेका छन् हैन। र कसले भ्रष्टाचार गरेको रहेछ, को ले पैसा खाएको रहेछ क्रिकेट रङ्गशालाको भन्ने कुराहरू एकदमै अब त्यो गरिरहेको छ हैन। र मलाई जहाँसम्म लाग्छ क्रिकेट रङ्गशाला बनाउने न्युमा चाहिँ अब सन्तोष देउजाले पनि भेटेर चाहिँ अब त्यो पत्रकारी छोडेर अब सन्तोष देउजा पनि अब त्यसमा मिसिएको जस्तो लाग्छ हैन। र जुन मिसिएर चाहिँ घर बनाएको थियो त्यो घर चाहिँ अब जेनजी आन्दोलनमा अब तहस नहस बनाइदिए जेनजीका भाइ बहिनीहरूले। अब बनाए पनि अब त्यो आफ्नै गल्तीले गर्दाखेरि चाहिँ अब सन्तोष देउजाले एकदमै अब त्यो ऊ भयो क्या। किनभने जब मान्छेलाई दशा लाग्छ नि त्यो मान्छेको दिमागले काम गर्दैन अरे क्या। अब उहाँलाई पत्रकारीबाट एकदमै राम्रो भइरहेको बेलामा चाहिँ पत्रकारी छोडेर त्यो रेनु दाहालको गु खानको लागि गएका थिए, त्यही भएर जेनजीले अब बाटो ऊ देखाइदिए हैन। अब जुन लुटेर ल्याएको क्रिकेट रङ्गशाला बनाउने भनेर हजारौं नेपाली हजारौं दुखी पीडितहरूको पैसा खाएको थियो, त्यो पैसा चाहिँ अब जलेर गयो, त्यो केही गुनासो अब पोख्ने ठाउँ नै छैन क्या। त्यही भएको कारणले म हजुरहरूलाई के भन्न चाहन्छु, सबै हाम्रा नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला सत्य तथ्य बुझेर मात्रै कमेन्ट गर्नु होला भन्न चाहन्छु। र रेनु दाहालको लागि दुई चारजना दिदीबहिनीहरू, दुई चारजना दाजुभाइहरू चाहिँ उहाँ उहाँ रोइरहेका थिए क्या। मैले भिडियो पनि हेरेको थिएँ, मैले भिडियो पनि बनाएको छु हैन। र म के भन्न चाहन्छु भने जुन मान्छेले त्यत्रो ठगी गरेको थियो त्यही मान्छेलाई चाहिँ तपाईँहरू सपोर्ट गरेर दुनियाँ उ गर्नुहुन्छ भने तपाईँहरू मान्छे होइन, तपाईँहरू जङ्गलमा बस्ने त्यो हुन्छ नि एउटा चिम्पाङ्जी, हो त्यस्तै हो क्या। त्यही भएको कारणले तपाईँहरूलाई राम्रो भनिँदैन। र म यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस् त, हजुरहरूको दिन शुभ रहोस् सबैजनालाई। Bye, I love you सबैजनालाई। अर्को भिडियोमा भेटौँला, बाई।